माथि जाउँ, अहिले उयो हुन्छ।
आज हामीले रानीबन जो पहिरोको अवलोकन गरेर आयौँ अनि हामीले त्यहाँ धेरै असुविधाहरू र पहिरोको चपेटमा परेका ती घरहरूलाई पनि हामी देख्यौँ। अनि तपाईँहरू पनि हुनुहुँदो रहेछ त्यही घरको पीडितहरू। अनि के भन्न चाहनुहुन्छ, के असुविधा भइरहेको छ यहाँ पीडित परिवारहरूलाई, यही जान्न हामी आएका छौँ है। अनि तपाईँको शुभ नाम?
प्रमोद देवान।
प्रमोद देवान हुनुहुन्छ है। तपाईँ पनि पीडितहरूमध्ये नै एक हुनुहुन्छ है।
हजुर।
अनि तपाईँहरूको यो घर पहिरोले लाँदाखेरि तपाईँहरूलाई कति असुविधा भएको छ है? अनि यहाँ तपाईँहरूलाई अहिले यो सेन्ट माइकल प्राथमिक पाठशालामा जो एउटा अस्थायी रूपले बसोबास गरिरहनु भएको छ, यहाँ पनि समस्या, वहाँ पनि समस्या, कताबाट के को एउटा आशा साँच्नु भएको छ, बताइदिनुहोस्।
अब यहाँ हामी पहिरोबाट आएको 2 महिना भइसक्यो है, 2-3 महिना भइसक्यो। हुन त सबै संस्थाहरूबाट, यहाँ गभर्मेन्टको कतिवटा उयोहरूबाट हामीलाई सहयोग पाइरहेको छौँ। खाद्यान्नहरू भयो, त्यस्तो चिजहरूमा हामीलाई असुविस्ता छैन, कुनै प्रकारको दुःख छैन है। तर यसरी यत्रो दिनसम्म हाम्रो बितिसक्यो, तर पर्मानेन्ट सल्युसन चाहिँ हाम्रो जुन जग्गाको लागि हामीले गरिरहेको छौँ, प्रोसेस चलाइरहेको छौँ, त्यसको कुनै पर्मानेन्ट सल्युसन चाहिँ भएको छैन। र हामी चाहिँ के चाहन्छौँ भने अब यहाँबाट यो स्कुलमा अहिले आश्रय दिइरहेको छ हामीलाई, यहाँबाट अर्को ठाउँ कहीँ जानु पर्यो भने, स्कुल लाग्यो भने हामीलाई झन् प्रब्लम भएर जान्छ। र हाम्रो पर्मानेन्ट सल्युसनको लागि हामीले हाम्रो गाउँको पारी सिमताम कमानको जुन जग्गा हेरेको थियौँ र डिएम सरले पनि हामीलाई आश्वासन दिएको थियो कि त्यो जमिनलाई चाहिँ प्रोसेस चाँडो गरिदिन्छु भनेर, तर आजसम्म त भएको छैन, त्यो सल्युसन कुनै पनि भएको छैन। हामीलाई जानकारी अब पक्का चाहिँ दिएको छैन, जग्गा चाहिँ हेरिरहेको छौँ हामीले। तर हामीलाई चाहिँ के छ भने उहाँहरूलाई अपिल गर्न चाहन्छौँ कि त्यो जग्गाको लागि हामीलाई पर्मानेन्ट एउटा बस्ने ठाउँ मिल्यो भने चाहिँ हाम्रो 9 परिवारको सबै सदस्यहरू अलिकति सुरक्षित हुन्छ कि भन्ने हाम्रो आशा छ। र हामी सबै परिवारबाट हामी यही भन्न चाहन्छौँ कि जति सक्दो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो त्यो प्रब्लममा चाहिँ हामीलाई ध्यान दियोस् भन्ने चाहिँ हाम्रो अपिल छ है। ताकि त्यो प्रब्लमलाई हामीले सल्युसन समाधान गर्नु सक्यौँ भने हामीलाई एक प्रकारले अब धेरै नै ढुक्क भएर जान्छ है। त्यो भोलिको लागि के हुन्छ, पर्सि के हुन्छ भन्ने सोचिरहनु पर्ने छैन हामीलाई। हामी त्यही चाहन्छौँ। कारण प्रब्लम भन्नाले परिवारमा सानसानो नानीहरू छन्, कोही बेला बिमार हुन्छ। यो परिस्थितिमा अब हामी यतादेखि उता, उतादेखि यता कुदिरहनु पनि सक्दैनौँ। त्यसले गर्दाखेरि हामीलाई त्यो जुन प्रोसेस हामीले चलाइरहेको छौँ, डिएम सरले चाहिँ त्यो प्रोसेसलाई अलिक चाँडो गरिदियोस् भन्ने चाहिँ हाम्रो बिन्ती छ। हुन त अब उहाँको प्रत्येक सहयोगहरू हामीले पाइरहेको छौँ। उहाँले धेरै नै कुरो अब हामीलाई सुविस्ता यताउता हेर्नुहुन्छ। भर्खरै पनि हाम्रो माझमा आउनुभएको थियो उहाँ, हामीसित जमघट भएर जानुभएको। र उहाँले अब यो हुनसक्छ यो पूजाले गर्दा हो, त्यसले गर्दा रोकिएको पनि हुनसक्छ। हामीलाई अब त्यो जग्गाको लागि चाँडो गरिदिन्छु भन्नुभएको थियो र हामी त्यही बिन्ती चढाउँछौँ क्या, हामीलाई चाहिँ एकदमै छिटो गरिदियोस् भन्ने चाहिँ, किनभने यसरी पानीहरू घरिघरि आइबस्छ, यो वातावरण भन्नु सक्दैन। र त्यसै कारण हामीलाई चाहिँ यो नानीहरूको लागि यो परिवारको दुःख हेरेर चाहिँ हाम्रो त्यो जमिनको जुन हामीले हेरेको थियौँ त्यसलाई चाहिँ चाँडो गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहिँ बिन्ती छ।
तपाईँहरूले भन्नुहुँदैछ है जमिन हामीले हेरेका थियौँ भने कहाँ हेर्नुभएको थियो यो जमिन?
यो सिङताम टी स्टेटमा हेरेको छौँ हामीले। त्यसको लागि पनि हामीले कतिवटा पेपरहरू फरवर्ड गरेको छौँ है, दिएको छौँ, बुझाएको छौँ, चिठीहरू कति ठाउँ दिएको छौँ र डिएम सरले चाहिँ भन्दै थियो त्यसको प्रोसेस चल्दैछ भनेर। र त्यो सिङताम कमानले चाहिँ अब
अनि त्यो प्रोसेस चल्दैछ भन्नुभयो है। अनि यहाँ जुन चाहिँ सिङताम कमानका म्यानेजर हुन्छ या मालिक हुन्छन्, मालिकवर्गहरूले चाहिँ के तपाईँहरूलाई के पहल गरिदिनु हुँदैछ कि?
डिएमले चाहिँ अस्ति भन्नुभएको थियो कि डिएम सरले चाहिँ त्यसको मालिकले चाहिँ जतिसक्दो हामीले फोर्स गर्दैछौँ, यदि हुनेछ त हामी तपाईँहरूलाई एनओसीहरू प्राप्त गरिदिन्छौँ भनेर भन्नुभएको थियो। तर त्यसको चाहिँ अहिले चाहिँ हालैमा चाहिँ चाहिँचुइ छ, अब कुनै उयसै छैन, खबरै छैन।
अनि डिएम साहबले जो भन्नुभयो के समय सीमा तोकेर भन्नुभएको थियो या समय सीमा परिधिभित्र थिएन त्यो कुरा?
त्यो समय ठोस चाहिँ तोकेको छैन।
अनि के तपाईँहरू अब अगाडि के डिएम सरलाई भेट्नु जानुहुने प्रोसेसमा के समय सीमालाई लिएर पनि वाद विवाद गर्नुहुन्छ कि?
हामी चाहिँ हालैमा चाहिँ यो पूजाले गर्दा चाहिँ सबै अफिसहरू पनि बन्द हुन्छ भनेर चाहिँ रोकिएको थियौँ र हामीले सल्लाह गर्दैछौँ कि फेरि यो अब यो पूजा सकेर चाहिँ फेरि जाने चाहिँ तर्क गर्दैछौँ हामी।
हस्। नमस्कार है, तपाईँको शुभ नाम?
मेरो नाम सन्सिला देवान।
सन्ची। हजुर। अनि तपाईँहरू अहिले यहाँ हामी देखिरहेका छौँ, यहाँ 9 परिवारमा यहाँ नानीहरूलाई पनि लिएर बसिरहनु भएको छ। अनि नानीहरू विषय अनि तपाईँहरू जो लेडिजहरू यहाँ बसिरहनु भएको छ नि, यो अब सेल्टर भनौँ है, सेन्ट माइकल स्कुलको क्लासरुममा है, अनि यहाँ कति असुविधाहरू तपाईँहरूलाई भइरहेको छ? किनभने हामीले जान्न पायौँ कि जेन्ट्सहरू या अरूबाट चाहिँ हामीले जति जान्न पायौँ, अब तपाईँहरूबाट के समस्याहरू नानी विषय लिएर या आफ्नो महिलाहरूको जुन चाहिँ प्रब्लम्सहरू विषय लिएर के भन्न चाहनुहुन्छ?
हजुर, यहाँ त अब हाम्रो नानीहरूको लागि त हामीहरूको लागि अब धेरै प्रब्लमै छ भन्नु पऱ्यो हो। किनभने अब नानीहरू यहाँ एकदम चिसो छ, मेन त चिसो छ, भित्ताबाट पानीहरू आउँदैछ, भित्ताबाट पानी आउँछ। अब ओढ्नेहरू त ओछ्याउँछौँ, तर अब एकछिन ओढ्यो तातो हुन्छ, खोल्यो हो चिसो हुन्छ। अब नानीहरू कति त पुरा अब खोकी चल्यो, सर्दी मार्की सबै भइसकेको छ यिनीहरूलाई। अब निकै भयो कि 3-4 पल्ट त बिमारीहरू भइसकेको छ। 3-4 पल्ट बिमारी भएर पनि डक्टरहरू देखाउनु लग्यो। अब यहाँ नानी त्यस्तो भयो, मेरो नानी दुईवटा छ, अब उसको उहाँको एउटा छ, अरू नानीहरू पनि छ। तर अब बिमारीहरू अब कति प्रब्लम त निकै छ। अब भित्ताहरूबाट चिसो आउँछ, खोकी बिमारी सर्दीहरू छ। अब कति पनि अब डक्टर अब कोही बेला कोरोनाहरू लागेको जस्तो पनि लाग्छ हामीलाई त। अब विशेष त अब कोही बेला अब ज्यादा ज्वरो सर्दीहरू हुँदाखेरि चाहिँ कोरोनाहरू लाग्यो कि भन्ने डर चिन्ता भइरहेको हुन्छ। हामी आमाहरू हो, आमाहरूलाई त्यस्तो हुन्छ पनि होइन। तर अब म यति नै भन्छु कि अब पानीको प्रब्लम मेन त अब केटीहरूलाई हामीलाई खाना पकाउनु जानुपर्छ, तल पकाउनु जानुपर्छ। अब आजसम्म त पानी छ, अब भोलि त पानी छैन, अब भोलि त हुन्छ कि हुँदैन। अब पानी दिन्छु भनेको छ हामीले 23 तारिकदेखिको उता भनेको छ। अब खाना त अब हुन्छ कि हुँदैन त्यो भोलिदेखिको त हामीलाई पत्ता छैन। तर पनि अब त्योहरू छोडेर हामी त्यस दुःखहरू छोडेर हामीलाई चाहिँ अब जति सक्दो चाहिँ नानीहरूको हेरिदिनुहोस् तपाईँहरूले होइन, सबैले डिएम सरले हेरिदिनुहोस् हाम्रो अब पिर असुविस्ता होइन, नानीहरूको असुविस्ता, हाम्रो अब केटीहरूको असुविस्ता हेरेर चाहिँ जति सक्दो चाहिँ अब चाँडै नै भन्दा पनि चाँडो हामीलाई चाहिँ अब त्यही हो, अब जग्गा चाहिँ हामीलाई चाहिँ दिनुहोस्, दिलाइदिनुहोस् भनेर हामी अब डिएम सरकोबाट चाहिँ डिएम सरलाई चाहिँ हामी अनुरोध गर्दैछौँ। हो, यति नै।
अनि तपाईँहरूले अहिले भन्नुभयो है, नानीहरू बिमारी हुँदैछ अनि यो हस्पिटलको खर्चहरू कहाँबाट प्रोभाइड गर्दै हुँदैछ कि या कहीँबाट सहुलियत पाउनु हुँदैछ कि आफ्नैबाट गर्नुहुँदैछ?
हजुर, अहिले त अस्ति त भन्नुहुँदै थियो, अब कतिजना आउनु थियो अस्ति, अब प्राइभेटमा गएर नाम उयो गर्नु भने अब त्यो प्राइभेटमा गएर हामी कसरी गएर अब नाम के अरे उयसमा गएर कसरी नाम उयो गर्नु हो। तर अब हामी आफ्नै आफ्नै देखाउँदैछौँ। अब आउटरतिर गयो भने अब त्यति अब भिडहरू हुन्छ, नानीहरू झन् अहिले कोरोनाले गर्दाखेरि डर हुन्छ। त्यही कारणले हामीले चाहिँ अब प्राइभेट गएर देखाउँदैछ। प्राइभेटमा अब त्यही हो, प्राइभेटमा त खर्च हुन्छै हुन्छ होइन। कोही बेला दबाईहरू ल्याउँछ, अब दबाईहरू लिएर खुवाउँछ, दबाई लस्करै राख्छ हामी दिनरात। अब अलिकति बिमार भयो कि अब चिसोले बिमार भयो कि केले बिमार भयो, दबाईहरू खुवाइदिइहाल्छ होइन। त्यसो गर्दैछ अहिले हामीले चाहिँ होइन।
कि यो अवस्थाबारे तपाईँहरूले जो डिएमलाई सम्बन्धित विभागहरूलाई जनाउनु भएको छ?
हजुर, अस्ति आउनुभएको थियो होइन। अब उनीहरूले उसले भन्नुभयो जति सक्दो म चाँडै गरिदिन्छु भन्नुभएको थियो, तर त्यसकै आशामा हामी अहिले बसिरहेको छौँ। अब तर त्यो हामीलाई अब अहिले केही छैन, अब कुराकानी छैन, अब हुन्छ कि हुँदैन होइन। अब हामीलाई त पिर लाग्छ दिनरात। अब हामी चाहिँ यस्तो विन्टर आउँदैछ, चिसो आउँदैछ, हामी कसरी बस्नु अब नानीहरूसँग साथसाथमा नानीहरूसँग कसरी चाहिँ बस्नु, त्यो भइरहेको छ। त्यही कारण अब हाम्रो हुँदैछ या हुँदैको छैन, भएको छैन, त्यो हामीलाई पत्तो पनि छैन। त्यही कारणले अब हामी अब जान त कोसिस गर्दैछौँ होइन, तर अब जति सक्दो चाहिँ अब गरिदिनुहुन्छ कि भन्ने आशैमै छ, आशामै बसिरहेको छौँ हामी। अब
यो तपाईँहरूको 3 महिना भयो नि यहाँ बसेको है, यो 3 महिना अवधिमा के डक्टरहरू पनि यहाँ भिजिट गर्नुभएको छ?
हजुर हजुर, आउनु भएको थियो, डक्टरहरू चाहिँ आउनु भएको थियो होइन, हेर्नुभयो, एक जग्गा एकपल्ट आउनुभएको थियो।
हजुर है, कतिपल्टसम्म आउनुभयो? एकपल्ट आउनुभयो है, त्यसपछि भिजिट भएको छैन।
हजुर, अँ भएको छैन।
कति भयो होला यो आउनुभएको उहाँहरू?
आउनु त अब एक महिना अगाडि आउनुभएको थियो, 2 महिना नलागी चाहिँ आएको थियो है, आउनुभएको थियो, एक महिना बाद आउनुभएको थियो त्यो चाहिँ।
हजुर हजुर, अनि चेकअपहरू गरेर जानुभयो है है?
हजुर, चेकअपहरू गरेर जानुभएको थियो।
हजुर, अनि उहाँहरूले के आश्वासन दिनुभयो कि आउनुहोस् हस्पिटलमा कि हामी केही सहुलियतहरू दिन्छौँ भन्ने के कसो?
अब उनीहरूले त भन्नुभएको थिएन, त्यसो केही भन्नुभएको थिएन उनीहरूले त हो।
त्यसो त केही पनि भन्नु भएन उहाँहरूले त।
तर अब कति अब उयसबाट चाहिँ संस्थाहरूबाट चाहिँ भन्नुहुँदै थियो अब जानुहोस् हो, त्यहाँ अब नाम गर्नुहोस् भन्नुहुँदै थियो।
संस्थाहरूले चाहिँ भन्नुहुँदै थियो।
अब त्यस्तो अब सबै त्यस्तो भइरहेको हुन्छ, भिड भइरहेको हुन्छ, लाइन रहेको छ अर्कोलाई त्यस्तै अब होइन। त्यो भएर चाहिँ हामी चाहिँ अब त्यस्तो गर्दैन जानु चाहिँ हो, त्यहाँ भन्दैन हामी अब पीडित पहिरो पीडित चाहिँ भन्दैन भन्नु चाहिँ, तर त्यहाँ अब लागेर लाइन लागेरै नै कतिपल्ट गयो गऱ्यो होइन, कतिपल्ट फाल्टै देखायो हामीले, त्यसो गऱ्यो।
दर्शकवृन्द, र अहिले हामी रानीबनको अवलोकन गरेर आयौँ र जति पनि पीडित परिवार हुनुहुन्छ र जानकारी अनुसार 9 परिवार अथवा 9 घर यहाँनिर यो स्कुलको नाम कुन चाहिँ भन्नुभयो?
Saint Michael primary school.
हजुर, सेन्ट माइकल प्राइमेरी स्कुलमा है अस्थायी सिफ्टिङ हुनुभएको छ, यहाँनिर बसोबासो गर्नुभएको छ र उहाँहरूलाई हामी जानकारी लिन चाहन्छौँ कि यहाँ के कस्तो असुविधाहरू छ है। उहाँहरूको प्रत्यक्ष मुखारबिन्दुबाट उहाँहरूबाट प्रत्यक्ष तपाईँहरूलाई देखाउन लागिरहेको छु र सर्वप्रथम यस च्यानलमा तपाईँहरू सबैलाई स्वागत जनाउँदै है र यही तपाईँहरूलाई सोध्न चाहन्छु कि यहाँनिर है अहिले तपाईँहरू बसोबास गर्नुहुँदैछ, यसमा कति समस्याहरू चाहिँ आइपरिरहेको छ अहिले तपाईँहरूलाई?
यो अहिले रिसेन्टली त यही अहिले प्रायः जस्तो भनौँ अब अहिले रिसेन्टली चाहिँ पानीकै प्रायः जस्तो प्रब्लम झेल्नुपर्छ। अनि अर्को त के छ भन्दा प्रायः त अब खाद्यान्नहरू पनि प्रायः प्रायः ठिकै नै छ भनौँ। अब खानुको लागि प्रायः जस्तो सबै जुगाड त भइ नै रहेको छ। अनि अलिकति पानीको अलिकति प्रब्लम हुन्छ, त्यसलाई पनि अब हामीले जति सक्दो चाहिँ आफू आफै एकअर्कालाई चाहिँ म्युचुअल मिलेर चाहिँ हामीले त्यसलाई पनि बन्दोबस्त गरिरहेको छौँ है। अनि म्युनिसिपालिटीबाट पनि प्रायः जस्तो उहाँहरूले पनि अलिअलि 5 दिन 6 दिन पछि हालिदिनु हुँदैछ, यसपालि सायद अलिक ग्याप भएन। अनि बस्नुमा त राम्रै छ, सेन्ट माइकलमा सिस्टरहरूले पनि राम्रोसँगले नै एउटा सेल्टर प्रदान गर्नुभएको छ, त्यसमा त कुनै कमी त छैन। तरै पनि के हुन्छ भन्दाखेरि आउनु जानु घरको अलिकति भनौँ अब गाईबस्तु हुनेहरू घरमा अलिकति त्यो केही भनौँ अब घरेलु चिजवस्तु भाउहरू हुनेहरू उहाँ दिउँसो जानुहुने खालको एउटा अवस्था पनि छ।
जस्तो बस्नुभयो।
त्यो हुँदाखेरि चाहिँ सायद आउनु बाटै फेरि पहिरोले गएको कारणले आउनुमा जानुमा त्यस्तोमा चाहिँ असुविस्ताहरू चाहिँ देखा परिरहेको छ। अनि प्लस के छ भन्दा पानीको अब यो अघिल्लो दिनको 3 दिन 4 दिनको जुन पानी छ त्यसले फर्दर पहिरो निम्तायो। अनि अहिले चाहिँ के भइरहेको छ भने अघिल्लोपट्टिको जुन पहिरो त अहिले छँदैछ, तटस्थ तटस्थ छ, पछिबाट पनि खोल्सापट्टिबाट पनि तानिरहेको छ। अन्त जस्तो सुकै अब कस्तो अवस्था छ भने बिचमा छ गाउँ, दुईपट्टिबाट अब पहिरोले तानिरहेको अवस्था छ। अनि अब मेरो व्यक्तिगत रूपमा भनौँ या हाम्रो सामूहिक रूपमै भनौँ अथवा अरूको सोचमा भनौँ, तर एउटा पर्मानेन्ट हेबिटेबल जोन चाहिँ छैन क्या त्यहाँ। हेबिटेबल मान्छेहरू बस्ने लायकको क्षेत्र चाहिँ त्यहाँ छैन। त्यो आगामी 5 सालमा भयो, आगामी 2 वर्ष 3 वर्षमा त्यो सायद गाउँहरू चाहिँ तहस नहस हुने सम्भावना छ। त्यही भएर चाहिँ जति सक्दो चाहिँ हाम्रो अपिल चाहिँ के छ भने एउटा ल्यान्ड चाहिँ प्रोभाइड गरिदिए। अहिले त झन् चाडबाड पनि चलिरहेको छ। अनि यो बिचमा चाहिँ अब हामी पनि त्यति एउटा कम्युनिकेसन ग्याप पनि भयो। अनि जुन अथोरिटीसँग भनौँ, डिएम सरहरूसँग अलिकति ग्याप भइरहेको छ, हामी भेट्नु पनि गइरहेको छैन। अनि उहाँहरूले पनि त्यति भनौँ सायद यही फेस्टिभलकै कारणले होला अलिकति कम्युनिकेसन ग्याप जस्तो पनि भयो। अनि यहाँ हामीले कमानमा डिएम सरले हामीले नौ परिवारले नै एउटा परस्पर सहमतिमा चाहिँ त्यहाँनिर चाहिँ हामीले हेरेको, अब त्यहाँनिर चाहिँ सायद नौ घरहरू व्यवस्थापित हुनसक्छ भन्ने एउटा सोचले चाहिँ त्यहाँ कोसिस गरिरहेकै छौँ भनौँ। तर त्यो पनि पूर्ण रूपले भइ त हालेको छैन, तर अलिअलि प्रोसेसमै छ। अनि सायद भनौँ धेरै समय लाग्छ कि भन्ने एउटा डर पनि, अनि त्यो समय अन्तरालमा सायद धेरै नै पो मानहानि हुनसक्छ कि ज्यानै पो जाला कि त्यो पनि हुनसक्छ भन्ने पनि भइरहेछ। अनि फेरि पहिरोको फेरि अग्री आइरहेछ, पहिरो आइरहेको छ, त्यो भएर पनि अलिक डर छ। अनि फेरि फेस्टिभल सकिसकेपछि अब अर्को साल त रेडी भइहाल्छ। अनि त्यही भएर चाहिँ हामीले जति सक्दो चाहिँ ल्यान्ड प्रोभाइड गरिदिए चाहिँ धेरै राम्रो जस्तो लाग्छ। अब समस्या चाहिँ त्यही नै हो हाम्रो चाहिँ। अनि अब सानोतिनो समस्या त भइ नै रहेको हुन्छ, किनभने 9वटा परिवार बस्दाखेरि अब अलिअलि सानोतिनो समस्या हुन्छ। र हाम्रो मेन समस्या चाहिँ त्यही हो। अब जति सक्दो छिटै जमिन चाहिँ प्रोभाइड गरिदिए, एउटा पर्मानेन्ट खालको हामीलाई पनि हेबिटेट दियो भने चाहिँ अब सायद हामीलाई पनि एकदम राम्रो हुन्थ्यो कि भन्ने हाम्रो अवधारणा भनौँ त्यस्तै छ।
अनि है तपाईँले अहिले भन्नुभयो एउटा उहाँले एउटा आश्वासन चाहिँ दिएको छ है, तर तपाईँ के अपिल चाहिँ गर्न चाहनुहुन्छ?
आश्वासन त दिनै रहनु भएको छ।
जस्तै अब हुनसक्छ अब यस्तो अब उहाँहरूले आश्वासन अब पीडित परिवार अब आज पहाड क्षेत्रमा धेरै छन् है, धेरै यस्तो पिटिसनहरू उहाँ भएकोमा गएको हुन्छ र उहाँहरूको आफ्नो आफ्नो समस्या हुन्छ है।
हजुर हजुर
र तपाईँहरूले के उहाँहरूलाई के अपिल चाहिँ गर्न चाहनुहुन्छ? किनभने अब यो ढिलाइ पनि हुनसक्छ है, र तपाईँहरूबाट के चाहिँ छ उहाँलाई के चाहिँ भन्न चाहनुहुन्छ सम्बन्धित विभाग?
हजुर, हामी चाहिँ यही हो हाम्रो चाहिँ। अब हुन त अहिले धेरै नै समस्या छ। अब एक त कोभिडले पनि अब त्यतिकै समस्या दिइरहेको छ। फेरि फर्दर के नानीहरू छ, फेरि उनीहरूको पनि अब भविष्य हेर्नु पऱ्यो। अनि जति सक्दो चाहिँ गभर्मेन्टसँग त अथोरिटीसँग त यही हो हाम्रो, जति सक्दो जमिन प्रोभाइड गरिदिए अनि जमिनलाई चाहिँ जति सक्दो गरिदिए धेरै राम्रो हुन्थ्यो। अनि अब फेरि यहाँनिर पनि हामी निकै भयो बसेको, 3 महिना अन्तराल जस्तो भइसक्यो।
3 महिना अन्त
अनि फेरि एकदमै डेली लाइफमा धेरैवटा समस्याहरू आइरहन्छ।
चिसो छ फेरि।
अनि त्यही समस्या हेरेर पनि सायद अब सरकारले गभर्मेन्टले के छ अथोरिटी, अब के छ स्किमहरू छ, त्यो लिएर चाहिँ सायद हामीलाई छिटै सहायता प्रदान गरे राम्रो हुन्थ्यो कि भन्ने। र हामी पनि जति सक्दो त हरेक क्षेत्रबाट त सहायता मागि नै रहेको छौँ। कति ठाउँबाट अब खाद्यान्न हुन्छ, कति ठाउँबाट पानीको म्युनिसिपालिटी पानी दिइरहेछ। यता हाम्रो सिस्टरहरूले, कन्भेन्टको सिस्टरहरूले पनि हामीलाई यहाँनिर यस्तो राम्रो सेल्टर दिइरहनु भएको छ। तरै पनि अब एक किसिमले भनौँ अब त्यस्तो सुविधाजनक चाहिँ रहनसहन चाहिँ छैन, एकदमै मुस्किल, एकदमै साह्रो पर्छ। त्यो चिसो घरमा बसेको जस्तो त कहाँ हुन्छ। अनि फेरि घर जानु पनि बस्नु पनि यति साह्रो चाहिँ डेन्जर भइरहेछ कि अब अलिकति पानी पऱ्यो भागिहाल्नुपर्छ, अनि अलिकति आवाज आउँछ निक्लिहाल्यो।
अलिक घाँडाघुडुङ हुन्छ, त्यो खालको स्थिति परिस्थिति छ। अब कति सिफ्ट नभएको हाम्रो परिवारहरू छ, अब 9 घर बाहेक उहाँहरूको त्यो अवस्था छ, अथवा अलिकति टाढा अवस्थामा रेड जोनबाट बाहिर बस्नेहरूको स्थिति त्यो छ भने अब हामी रेड जोनमै पर्नेहरू त त्यहाँ अब गयो अनि अलिकति गाईबस्तुलाई दियो अनि भाग्यो, त्यो खालको अवस्था आइरहेको छ। अन्त एकदमै अब मार्कामै छ। अब अर्को त अब भनौँ आय स्रोत छैन। अब लकडाउनले गर्दाखेरि अनि प्लस यो कोरोनाको लकडाउनले गर्दा आय स्रोत पनि अब ठप्पै छ। अनि दैनिक रूपमा काम गर्ने हामी अब भनौँ अब डेली वेजेसमा काम गर्ने नै प्रायः जस्तो हामी परिवार हो। अन्त त्यो एकदमै मुस्किल नै पर्छ भनौँ, त्यो मुस्किलै छ अब डेली लाइफमा। जति सक्दो चाहिँ गभर्मेन्टले यही समस्याहरूलाई मध्यनजर गरेर सायद केही जमिन छिटै नै प्रोभाइड गरिदिए चाहिँ सायद हाम्रो पनि धेरै राम्रो हुन्थ्यो कि सायद आउने भविष्य आउने जेनेरेसनहरू चाहिँ अलिक राम्रो स्थितिमा बाँच्छ कि भन्ने चाहिँ अब हाम्रो एउटा अपिल जस्तै हो। त्यो त अब यो स्थिति त धेरै नै फ्रस्ट्रेटेड, धेरै नै डिप्रेसिभ छ नि। अब हामी जस्तो युथहरू त अब सोच्दा सोच्दा होइन, अब हामी त बाहिर देश पलायन होला जस्तो पनि स्थिति आइसक्यो
अनि है एउटा प्लस पोइन्ट तपाईँ बोल्दै गयो भने जोड्न चाहेँ है, जस्तै अब आज सिस्टरहरूले तपाईँहरूलाई सेल्टर दिनुभएको छ है, उहाँले यो धेरै ठुलो कर्म गर्नुभएको छ र है फर्दर टाइम है अब अहिले त स्कुलहरू सबै बन्द छ र तपाईँहरूलाई सिस्टरहरूसँग कस्तो खाले एउटा आश्वासन मिलेको छ?
रोजगारको लागि। हजुर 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 यो हजुर
जस्तै अब स्कुल खोलेपछि त अब उहाँहरूले अब यही क्लास चाहिँ छोडिदिने कि या त कहीँ सिफ्टिङहरू कुनै अरू अप्सनहरू छ कि?
हजुर हजुर त्यो अप्सन चाहिँ त्यो चाहिँ अलिकति के भएर छ भने ठ्याक्कै यो विषयमा चाहिँ खासै अहिले तत्कालीन रूपमा चाहिँ भनी चाहिँ हालेको छैन कि फर्दर कहाँ बस्ने। उता डिएम सरले पनि अथवा भनौँ त्यस्तो खालको क्लियरेन्स चाहिँ भएको छैन। तर सिस्टरहरूले पनि तपाईँहरू अब जानै पर्छ पनि भन्नुभएको छैन पनि, किनभने अब 2-3 महिनाको भइसक्यो, अन्तराल भइसक्यो हामी बसेको, सिस्टरहरूले पनि जानै पर्छ भन्ने खालको पनि भन्नुभएको छैन। अनि फेरि उता डिएम सरले पनि अब यहीँ बस्नुपर्छ भन्ने खालको पनि त्यो विषयमा भएको छैन। फेरि हामीले पनि अब त्यो विषयमा अब हामी कहाँ जाने के गर्ने भन्ने विषयमा चाहिँ अब हामीले फेरि यो विषयमा फेरि जानै पर्ने हुन्छ कि चाहिँ अब डिएम सरलाई भन्नु पऱ्यो, अब बिडिओ सरलाई, कि चाहिँ अब सिस्टरलाई रिक्वेस्ट गर्नु पऱ्यो। सो फर्दर चाहिँ एकदमै फर्दर बस्ने कुरामा चाहिँ त्यो क्लियर चाहिँ भएको छैन, तर क्लियर भइदिए चाहिँ अलिक सहुलियत जस्तो पनि हुन्थ्यो कि भन्ने एउटा आश्वासन जस्तो दिए त राम्रो हुन्थ्यो। तर अब यहाँबाट पनि फेरि सिफ्ट हुनुपर्ने अवस्था आयो भने त धेरै नै जटिल हुन्छ, एकदमै मुस्किल हुन्छ। अनि यो फेस्टिभलले गर्दा यो विषयमा कुरा भएको छैन, तर पनि तपाईँहरूको माध्यमबाट पनि सायद राखिदिनु भयो भने त धेरै राम्रो हुन्छ।